Hello everyone, welcome back to the lecture 2 of excretory system. So आजको यो लेक्चर चाहिँ we will be moving in a recorded way है। आजको यो लेक्चर चाहिँ हामी रेकर्ड नै गर्छौँ। So you can access those lectures in the of course in the Google Classroom app है everyone. So you can access those in the Google Classroom app. So let's get started है। आज सुरु गरौँ एक्सक्रिटरी सिस्टमको लेक्चर 2। आज चाहिँ हामी के गर्छौँ भने लेक्चर 2 यो हेर्छौँ है। आज हामी लेक्चर 2 मै लाइक सक्छौँ, एक्सक्रिटरी सिस्टम सक्छौँ। र मैले क्वाड पनि ल्याएको छु, क्वेसन्सहरू ल्याएको छु जुन चाहिँ प्रिभियस इयर क्वेसन्स हो। सो हामी चाहिँ त्यो म तिमीहरूलाई त्यो क्वेसन्स पनि डिस्कस गराउँछु र किन त्यो अप्सन भयो किन भएन भनेर नि we will discuss है। Okay, so let's get going है। ओके, अब यहाँ हेर है, हाम्रो लास्ट क्लासमा कहाँसम्म भएको थियो भने हाम्रो लास्ट क्लासमा चाहिँ हामीले we had a discussion on the mechanism of urine फर्मेसनको बारेमा हामीले कुरा गरेका थियौँ होइन त, हो नि। सो त्यसमा चाहिँ हामीले we had already discussed what? We had already discussed ultrafiltration. या हामीले अल्ट्रा फिल्ट्रेसन सकाइसकेका थियौँ, मैले बुझाइसकेको थिएँ नि त अल्ट्रा फिल्ट्रेसन भनेको के हो। सो आज चाहिँ हामी मेकानिजम अफ युरिनकै यो second part that is selective reabsorption र third part that is tubular secretion आज हामी पढ्छौँ है। मैले तिमीलाई यो पुरै बुझाएको थिएँ नि अब अल्ट्रा फिल्ट्रेसन के हो भनेर होइन, ग्लोमेरुलसको स्ट्रक्चर अनि अल्ट्रा फिल्ट्रेसनको नाम के हो, किन अल्ट्रा भयो, because everything gets filtered via the glomerulus होइन, except RBC, WBC, platelet. Why? Because RBC, WBC, platelet, they contain what? They contain protein है। And what I had also told you was the protein is a negative charge entity, and the endothelium of the glomerulus is also negative charge. So as we know, negative charge, negative charge, they will what they will do? They will repel each other, right? Okay, so those things were not filtered है। अनि मैले तिमीहरूलाई क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर कति हुन्छ भनेर पनि बुझाएको थिएँ होइन, that 70 mmHg, which is again a potential question होइन। अनि प्लाज्मा अन्कोटिक प्रेसर भनेको के हो भनेको थिएँ मैले, that is 30 mmHg minus. अनि क्यापिलरी हाइड्रोस्ट्याटिक क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर भनेको चाहिँ 20 mmHg, त्यो पनि के हो मैले बुझाएको थिएँ। अनि finally net filtration pressure, that is कतिको नेट फिल्ट्रेसन, नेट प्रेसर क्या, नेट प्रेसरले चाहिँ कतिको प्रेसरले चाहिँ हाम्रो plasma gets filtered via the glomerulus होइन, that is net filtration pressure, that was 20 mmHg होइन। Again this is a potential question होइन, मैले भनेको थिएँ 20 mmHg को बारेमा है। ओके, सो अब चाहिँ हामी आजको हाम्रो मेन टपिक के हो त, आजको हाम्रो टपिक चाहिँ सेलेक्टिभ रिएब्जर्प्सन होइन। So we will be dealing about the things under selective reabsorption है। ओके, सेलेक्टिभ अब हेर है, के नामै पहिला ना एगेन है, जे कुरा हेर्दा पनि होइन, हामीले जे कुरा पढ्दा पनि the name itself is suggestive of lot of things होइन त। यसलाई ब्रेक गर न, यो वर्डलाई यसलाई ब्रेक गर त के के छ, it has two things होइन त, सेलेक्टिभ र रिएब्जर्प्सन हो कि होइन भन न, सेलेक्टिभ र रिएब्जर्प्सन हो नि त होइन। ओके, यहाँ हेर के के दुईटा टर्म छ, एउटा छ सेलेक्टिभ, अर्को छ रिएब्जर्प्सन हो। Why selective, किन सेलेक्टिभ, किन नन सेलेक्टिभ पनि हुन सक्थ्यो नि त हो। सेलेक्टिभ रिएब्जर्प्सन भनेको चाहिँ यसले हरेक कुरालाई रिएब्जर्ब गर्दैन क्या त्यो। अब यहाँ रिएब्जर्प्सन कहाँ हुन्छ भने चाहिँ रिएब्जर्प्सन यहाँबाट हुन्छ कि, यहाँ अल्ट्रा फिल्ट्रेसन त यहाँबाट हुन्छ नि ग्लोमेरुलसबाट। अब renal tubules like PCT, loop of Henle, DCT, collecting duct, यहाँबाट चाहिँ तिम्रो रिएब्जर्प्सन हुने हो क्या, हो बुझ्यौ। तर के त के भन्दा not everything, only selected things क्या। अब म भन्छु कुन ठाउँबाट के के सेलेक्टेड कुराहरू रिएब्जर्ब हुन्छ भनेर चाहिँ I will speak about that होइन। तर त्यसको नाम चाहिँ किन रहेछ बुझ्यौ त, किनभने selected things are only reabsorb. अनि यहाँ हेर, यहाँ रिएब्जर्प्सन छ है, यहाँ एब्जर्प्सन त छैन नि, छैन। किन रिएब्जर्प्सन छ भन त? एब्जर्प्सन होइन क्या, अब रिएब्जर्प्सन गर्ने हो नि त, किनभने एकचोटि त हाम्रो एब्जर्प्सन कहाँ हुन्छ भन त, एब्जर्प्सन यहाँ म यहाँ लेख्छु है, एब्जर्प्सन अफ न्युट्रिएन्ट्स कहाँ हुन्छ र? यो त जीआई ट्र्याक्टमा हुँदैन र, ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्टमा हुन्छ नि त, बुझ्यौ? हो। सो एब्जर्ब त भइसक्यो नि त जीआई ट्र्याक्टबाट। सो अब हामीले फिल्टर भएको कुरालाई रिएब्जर्ब गर्नु छ क्या रिनल ट्युब्युल्सबाट। सो तिम्रो क्वेसनमा आयो भने reabsorption of minerals takes place at what भनेर आयो भने के गर्छौ? रिनल ट्युब्युल्स गर्छौ है। रिएब्जर्प्सन अफ न्युट्रिएन्ट्स होइन, कहाँबाट हुन्छ? Renal tubules. Okay, we are clear about this. So अब हामी जाउँ अल्ट्राफिल्ट्रेसन है। मैले यहाँ लेखेको छु हेर, since ultrafiltration is a non selective type of filtration है, हो नि, मैले भनेको थिएँ नि non selective type of filtration. Why? Because the name itself is very suggestive क्या, अल्ट्राफिल्ट्रेसन भनिरहेछ नि त। सो एभ्रिथिङ गेट्स फिल्टर्ड है, everything gets filtered, where everything gets filtered हो। अल्ट्राफिल्ट्रेसनमा सब कुरा फिल्टर भयो, तर यहाँ हेर, तर even the essential elements like, ल मैले माने आरबिसी, डब्लुबिसी, प्लेटिलेटहरू फिल्टर भएन, तर के हाम्रो ब्लडमा आरबिसी, डब्लुबिसी र प्लेटलेट मात्रै एसेन्सियल कुरा हो र? होइन नि। These are not only the essential things. Our blood, it consists of all the electrolytes which are needed for the normal functioning of the body. हो कि होइन? के के हो त हाम्रो नर्मल इलेक्ट्रोलाइट्सहरू? सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेजियम, जति पनि आयन्सहरू हुन्छ नि, हो, सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेजियम अनि भाइटामिन्सहरू हुनसक्छ होइन, हो। So all the essential elements also gets filtered क्या। यहाँ हेर, यहाँबाट ब्लड आएको थियो, फिल्टर भयो, आरबिसी डब्लुबिसी त हुन पाएन किनभने नेगेटिभली चार्ज छ, प्लाज्मा सब गयो, तर त्यो सँगसँगै सोडियम पोटासियम पनि गयो क्या। अब यहाँबाट गयो भने त अल्टिमेटली त त्यो सोडियम पोटासियम त त्यसो भए युरिनबाट फिल्टर हुने भयो, हो। भनेपछि हाम्रो बडीमा त सोडियम पोटासियमै हुँदैन, सक्यो नि त। हाम्रो बडीमा त सोडियम पोटासियमै हुँदैन। Like every time you are excreting urine, every time you are passing out urine, you are passing out sodium, potassium, calcium, magnesium also, हो कि होइन? हो। सो त्यसो भए त our body should be deficient, there should be zero concentration of those ions, हो कि होइन? हो। तर त्यस्तो हुन्छ त? हाम्रो बडीमा सोडियमको त कन्सन्ट्रेसन छ नि त, पोटासियमको कन्सन्ट्रेसन छ, क्याल्सियमको कन्सन्ट्रेसन छ। एगेन किन सोडियम पोटासियम एटिपेज पछि पढ्छौँ हामी नर्भस सिस्टममा, हो, यसमा चाहिँ तिम्रो नर्भ फिजियोलोजीमा सोडियम पोटासियम चाहिन्छ। Calcium again, deficiency of calcium will leads to osteoporosis, that is degeneration of bones, हो, त्यस्तो त हुँदैन नि, हो। त्यसो भए यहाँ but this essential elements needs to be reabsorbed by the various segments of the nephron. तिमीले बुझ्यौ कि नै? सेलेक्टिभ रिएब्जर्प्सनको यहाँ है, सेलेक्टिभ रिएब्जर्प्सनको के रहेछ त? सेलेक्टिभ यति यति जान्नु पर्यो क्या हामीले सेलेक्टिभ रिएब्जर्प्सनको बारेमा है। यहाँ हेर, सेलेक्टिभ रिएब्जर्प्सन के रहेछ हेर, किनभने सिन्स अल्ट्राफिल्ट्रेसनले सब कुरा फिल्टर गरिदियो होइन, but we cannot afford to lose the essential elements नि त। We cannot afford to lose essential elements like sodium, potassium, calcium है, हो। So because of our need to reabsorb, the process of reabsorption takes place in the various segments of nephrons, हो, बुझ्यौ नि? लाइक कसैले तिमीलाई सोध्यो भने सेलेक्टिभ रिएब्जर्प्सनको निड के हो भने चाहिँ अब यो now you can explain होइन, हो। अब के हुन्छ भने, ल मैले भने सेलेक्टिभ रिएब्जर्प्सन हुन्छ अरे रिनल ट्युब्युल्सबाट, हो, तर एगेन रिनल ट्युब्युल्समा त पिसिटी छ अनि लुप अफ हेन्ले छ, लुप अफ हेन्लेको पनि descending limb of loop of Henle छ होइन, अनि ascending limb of loop of Henle छ। Again we have DCT and collecting duct. त्यसो भए अब हामीले के आउनुपर्छ भने what we need to know है, what we need to know is कुन पार्ट, कुन सेगमेन्टबाट चाहिँ कुन कुन एलिमेन्ट्सहरू रिएब्जर्ब हुन्छ। यस्तो हुँदैन क्या कि जुनै ठाउँबाट पनि क्या, जहाँबाट पनि जहाँ रिएब्जर्ब हुन्न, बुझ्यौ नि? त्यही भएर त नामै छ त सेलेक्टिभ रिएब्जर्प्सन हो क्या। तिमीलाई यदि यस्तो लाग्छ भने ए जहाँबाट पनि जुनै रिएब्जर्ब हुन्छ भने न, it does not happen in that way है। ल, सो क्वेसन के आउँछ भने कुन सेगमेन्टबाट कुन मिनरल्स वा कुनै पनि न्युट्रिएन्ट वा कुनै पनि एसेन्सियल एलिमेन्ट रिएब्जर्ब हुन्छ भनेरै क्वेसन आउँछ क्या। So we will focus on that है। ल यहाँ हेर, अहिले यसको बारेमा भरे भन्छु होइन, पहिला यो हेरौँ है। यहाँ हेर, यो के हो भन त, यो कुन सेगमेन्ट, यो रिनल ट्युबुलको कुन पार्ट हो? एगेन यो ग्लोमेरुलसको सबभन्दा नजिक छ कि नै? हो, नजिक छ। So this is PCT, that is proximal convoluted tubule, yeah that is Proximal convoluted tubule. अब हेर है, पिसिटीबाट के के रिएब्जर्ब हुन्छ भनेर आउँछ है क्वेसन। ल यहाँ हेर, यो फिगर इनफ छ क्या, तिमीहरूले कहीँ लेखिराख्नै पर्दैन, यो फिगर बनाउने यहीँबाट सबै कुरा like you will get to know है एट अ ग्ल्यान्स। यहाँ हेर है, पिसिटीबाट के के रिएब्जर्ब भयो त? पिसिटीबाट मिनरल्स पनि रिएब्जर्ब हुन्छ क्या। यहाँ हेर, मिनरल्स भनेको सोडियम र पोटासियम मेनली है। पिसिटीबाट के के रिएब्जर्ब भयो भन त? Mineral that is sodium potassium पनि रिएब्जर्ब हुन्छ र वाटर पनि रिएब्जर्ब हुन्छ क्या, बुझ्यौ? हो। सो क्वेसनमा in PCT what things are reabsorb भनेर आयो भने you will be marking sodium as well as potassium as well as water क्या, बुझ्यौ? ल पिसिटीको यति हो है। अब पिसिटी पछाडि के आउँछ त? पिसिटी पछाडि now what we get is we get the descending limb of loop of Henle है हो, descending limb of loop of Henle। ल यसमा है, यहाँ हेर, यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ है। ल यहाँ हेर, डिसेन्डिङ लिम्ब या descending limb of loop of हेन्लेमा बाट चाहिँ वाटर मात्रै रिएब्जर्ब हुन्छ क्या, बुझ्यौ? एगेन हेर है, हेर, descending limb of loop of हेन्लेबाट water मात्रै रिएब्जर्ब हुन्छ है। The nothing like sodium, potassium, no, none of the minerals and electrolytes are reabsorbed from the descending limb है, बुझ्यौ? ल के ल भन त, descending limb of loop of हेन्लेबाट के मात्रै रिएब्जर्ब हुन्छ अरे? वाटर मात्रै रिएब्जर्ब हुन्छ है। ल now we will, अब यहाँबाट हामी कहाँ जान्छौँ? वाट यो के हो? यो भनेको एगेन माथि गइरहेछ, so ascending limb of loop of Henle हो। अब ठ्याक्कै उल्टा छ क्या, डिसेन्डिङ र एसेन्डिङ उल्टा छ। हेर, डिसेन्डिङमा वाटर मात्रै रिएब्जर्ब हुन्थ्यो, मिनरल्स रिएब्जर्ब हुन्न थियो। अब एसेन्डिङ लिम्बमा चाहिँ के हुन्छ भने मिनरल्स मात्रै रिएब्जर्ब हुन्छ, वाटर रिएब्जर्ब नै हुन्न क्या, बुझ्यौ? वाटर रिएब्जर्ब नै हुन्न हो। सो क्वेसन के आउँछ भने in descending limb, in ascending limb of loop of Henle, यहाँ क्वेसनै हेर त तिमीहरू, एउटा क्वेसन यहाँ लेखेँ ल मैले, होइन कहाँ छ ठाउँ, ल यहाँ हेर ल, तिमीहरू क्वेसन हेर है एउटा, यहाँ हेर, in ascending limb of loop of Henle होइन, what is not absorb भनेर आइदिला, what is not reabsorb है, sorry, what is not reabsorbed है। अब एउटा अप्सन होला सोडियम, एउटा होला पोटासियम, एउटा होला म्याग्नेजियम है, एउटा होला तिम्रो वाटर हो। मलाई भन, डिसेन्डिङ लिम्ब एसेन्डिङ लिम्बबाट त मैले के भने तिम्रो आयन्स रिएब्जर्ब हुन्छ नि, भनेपछि यो पनि रिएब्जर्ब हुने भयो, यो पनि रिएब्जर्ब हुने भयो, यो पनि रिएब्जर्ब हुने भयो, तर वाटर त एसेन्डिङ लिम्बबाट रिएब्जर्ब हुँदैन। सो हाम्रो एन्सर के भयो त? हाम्रो एन्सर चाहिँ H2O हुने भयो हो। ल कन्सेप्ट हो नि त, कन्सेप्ट बुझ्ने हो। ल ल अब हामीले एसेन्डिङ लिम्ब पनि सकाइसक्यौँ होइन। Now what we are moving, we are moving to the distal convoluted tubule है। सेम कुरा हो एगेन, यहाँ पनि जे जे तिम्रो पिसिटीबाट रिएब्जर्ब हुन्थ्यो अलमोस्ट थिङ्स are similar होइन। एगेन यो मेकानिजम चाहिँ अलग अलग हुन्छ होइन, त्यति डिटेलमा चाहिँदैन। The transporters here, जुन चाहिँ ट्रान्सपोर्टर्सले, किनभने यहाँ ट्रान्सपोर्टर्स हुन्छ क्या, लाइक घरभित्र छिर्नको लागि हामीसँग ढोका हुन्छ नि होइन, हो त्यही भएर यहाँबाट पनि बाहिर निस्किनको लागि we have transporters क्या। सो त्यो चाहिँ अलग अलग हुन्छ, तर त्यो लेभल तिमीहरूको लेभलमा चाहिन्न होइन। सो के बुझ्ने बेसिकली भने डिस्टल कन्भोल्युटेड ट्युबुल र पिक पोस्टियन कन्भोल्युटेड ट्युबुलको कुराहरू सेम रहेछ। ओके, अब फाइनली हामी कहाँबाट आयौँ त? यहाँ हेर, हामी फाइनली कहाँ आयौँ भने अब what is this is collecting duct हो। कलेक्टिङ डक्टबाट के रिएब्जर्ब हुन्छ बाबु भन? एगेन कलेक्टिङ डक्टबाट वाटर है, यो म डिटेलमा जान्छु है अहिले। कलेक्टिङ डक्टबाट वाटर रिएब्जर्ब हुन्छ है, र H2O चाहिँ त्यसले त्यो चाहिँ यहाँ हेर, कलेक्टिङ डक्टबाट दुईवटा कुरा है। कलेक्टिङ डक्टबाट के रिएब्जर्ब हुँदो रहेछ? H2 होइन। अनि यो H plus छ नि, अहिले म बुझाउँछु है त्यसको बारेमा। ल तिमीहरूले यो बुझ्यौ नि होइन, कुन पार्टबाट के के रिएब्जर्ब हुन्छ है। यो मैले यहाँ लेख्दै, यहाँ हेर क्वेसनै भनेर लेख्दैछु होइन, सो that is important है। ल अब यहाँ हेर है, यो तिमीहरूले के सोध्छ एगेन, यहाँ हेर, role of ADH means role of antidiuretic hormone or vasopressin in the reabsorption of water from the nephrons। यहाँ हेर, वा यो ADH vasopressin again हामी त इन्डोक्राइनमा पनि जान्छौँ होइन, इन्डोक्राइन सिस्टम छ नि जुन एगेन which हामी जहाँ चाहिँ हर्मोन्सहरूको बारेमा डिल गर्छौँ है, त्यहाँ जाँदा हुन्छ। तर अहिले किडनीको लागि यति त चाहियो नि त, सो यहाँ जहाँ जहाँ चाहिन्छ त्यहाँ त भनिरहेको छु है। अब यहाँ हेर ल, त्यसो भए यहाँ हेर ल, पानी रिएब्जर्ब हुनु, H2O रिएब्जर्ब हुनु भनेको हाम्रो रिएब्जर्ब भएर जाने कहाँ हो? ब्लडमा जाने हो नि। हो, यहाँ हेर ल, H2O रिएब्जर्ब हुनु भनेको के हो भन त? ब्लडको भोल्युम बढ्नु हो। हो, ब्लडको भोल्युम बढ्नु भनेको H2O ब्लडमा भइरहेछ, बाहिर गइरहेछ भनेको तिम्रो युरिन आउटपुट कम हुनु हो, युरिन आउटपुट कम हुनु हो। हो। सो यहाँ हेर, युरिन आउटपुट कम हुनुलाई चाहिँ के भन्छ भने, हेर धेरै पिसाब फेर्नुलाई डायुरेसिस भन्छ, अनि पिसाब नफेर्नुलाई एन्टिडायुरेसिस भन्छ क्या, बुझ्यौ? यहाँ हेर, अब यहाँ हेर है के हुन्छ भने there is a hormone which is known as ADH or vasopressin। एउटै नाम हो क्या, फेरि कन्फ्युज नहुने है। एडिएच तिमीहरूले जहिले पनि पढ्दा कहीँ एडिएच आयो नि, सो एडिएच ओर भ्यासोप्रेसिन भनेर पढ्ने क्या, बुझ्यौ? हो, सो एडिएच ओर भ्यासोप्रेसिन है। So ADH, what does ADH stands for है? ADH stands for antidiuretic hormone है। ओके, अब यहाँ अगेन यो यहाँ त सोध्दैन, इन्डोमा सोध्छ होइन, इन्डोक्राइनबाट हो, तर अगेन यो क्वेसन हो है। ल, एडिएच कहाँबाट सिक्रेट हुन्छ भनेर सोधिन्छ क्या है। एडिएच कहाँबाट प्रड्युस हुन्छ? एडिएच वा भ्यासोप्रेसिन एउटै कुरा। It is produce by the supraoptic nucleus of the hypothalamus। तिमीहरूको लेभलमा हाइपोथ्यालामस, पिट्युटरी, थाइरोइड यताउति दिन्छ। So antidiuretic hormone is produce by hypothalamus भन्छौँ है। अगेन यो क्वेसन हो है, जहाँ जहाँ मैले क्वेसन भन्छु त्यो क्वेसन लेख है। ADH is produce by, antidiuretic hormone is produce by hypothalamus है। अनि रिलिज चाहिँ पोस्टेरियर पिट्युटरी। एकछिन यहाँ खतरा कुरा छ, यहाँ हेर ल, यहाँ विद्यार्थीहरू केमा कन्फ्युज हुन्छ भने क्वेसन के आउँछ भने antidiuretic hormone is produced by, you will be marking hypothalamus. Antidiuretic hormone is released by, released, stored भन्यो या फिर रिलिज्ड भन्यो भने चाहिँ पोस्टेरियर पिट्युटरी हो क्या, बुझ्यौ नि? म तिमीलाई पछि बुझाउँछु होइन, अहिले तर यता हेर, यस्तो क्या, कस्तो हो भने जस्तो कि कुनै खोलाको पानी छ होइन, अनि हामीले खोलाको पानीलाई धाराको थ्रुबाट हामीले घरको ट्याङ्कीमा स्टोर गऱ्यौँ, बुझ्यौ? हो। अब मलाई भन न, the water is produce by के हो? रिभर हो। रिलिज बाई के हो? हाम्रो घरमा त ट्याङ्कीले रिलिज गरिरहेको छ नि, सेम एगेन एकदम है, यहाँ हेर सेम कुरा हो। के हो भने antidiuretic hormone is produced by hypothalamus but stored and release by posterior pituitary। यहाँ तिमीलाई एन्टिरियर पनि दिन सक्ला है। सो यो दुईटा क्वेसन यो एकदम लाइनै रटिदिने है दुईटा। ल ल, अब हेर हाम्रो लाइक रिनल सिस्टममा चाहिँ एन्टिडायुरेटिक हर्मोनको के फङ्सन छ त? यहाँ हेर, एन्टिडायुरेटिक हर्मोन नामै छ नि, एन्टिडायुरेटिक हर्मोन। मैले तिमीलाई के भनेको थिएँ भन त, डायुरेसिस भनेको के हो? बडी पिसाब फेर्नु हो। सो एन्टिडायुरेटिक हर्मोन भनेको त पिसाब नफेर्नु, पिसाब फेर्नुको उल्टा। सो एन्टिडायुरेटिक हर्मोनले चाहिँ के गर्छ भने हाम्रो युरिन आउटपुटलाई, युरिन भोल्युमलाई एकदम घटाइदिन्छ क्या, कन्सन्ट्रेट गरिदिन्छ। As a result of which, किन अब किन गर्नु पर्यो त त्यसमा एडिएचले किन चाहिँ युरिनलाई कन्सन्ट्रेट गर्नु पर्यो? ल तिमी सोच न त, सपोज तिमी डेजर्ट तिमी घुम्न गयो अरे होइन, ल यता त छैन होइन, अब तिमी गयो अरे उता सहारा डेजर्टतिर गयो अरे, पछि कहाँ अब पछि पढेर डक्टर भएर सहारा डेजर्ट घुम्न गयो अरे है। अब तिमी गयो अरे त्यहाँ अब एकदम स्यान्ड स्टर्महरू आउँछ नि त, हो। सो अब तिमी त्यहाँ फस्यो अरे क्या, हो। अब तिमी घुम्न गयो कहाँ, अब मान्छे पानी सानी बोकेर जान्छ त होइन, अब एक लिटर बोकेर गयो अरे, अब ल अब तिमी त्यहाँ फस्यौ, अब तिमीसँग छँदै छैन क्या, अब कहाँ जाने के गर्ने, त्यहाँ यत्रो जहाँ देख्दा पनि डेजर्टै छ। अब तिमी त हरायो, अब तिमी त्यहाँ हिँडिरहेको छौ, एक दिन दुई दिन तिन दिन चार दिन बित्यो क्या। सो यहाँ मलाई भन, डेजर्टमा त तिमीले पानी पाइरहेको छैनौ नि त होइन। सो अब के गर्ने, अब त्यसो भए तिम्रो बडीले युरिन फाल्यो भने त तिम्रो बडीको त्यो ब्लडको भोल्युमै सकिन्छ कि नै भन त। तिमीले पानी खाइरहेको छैनौ, अनि त्यहाँ गर्मी छ, अझ स्वेटिङबाट पनि गइरहेछ, त्यसो कन्डिसनमा त अब हाम्रो बडीले बचाउनु पऱ्यो कि नै, युरिनमा फाल्नु भएन नि त, अब त्यो त पानी भित्रै राख्नु पऱ्यो हो। सो त्यतिखेर चाहिँ एन्टिडायुरेटिक हर्मोन रिलिज हुन्छ, त्यसले के गर्छ, युरिन आउटपुट घटाइदिन्छ क्या, बुझ्यौ? ल यहाँ हेर, एन्टिडायुरेटिक हर्मोन, अब यहाँ हेर है, अब एन्टिडायुरेटिक हर्मोन कहाँबाट प्रड्युस गर्छ अरे भन त, हाइपोथ्यालामसले रिलिज कहाँबाट गर्छ, पोस्टेरियर पिट्युटरी। ल के कतिखेर रिलिज गर्छ, जतिखेर रिलिज गर्छ त नै, कतिखेर रिलिज गर्छ, जब चाहिँ हाम्रो भित्रको अस्मोलारिटी भन्नाले ब्लडको कन्सन्ट्रेसन एकदम बढ्छ क्या, किनभने हामीले पानी खाएको छैनौँ, पानी खाएको छैनौँ भने त सल्भेन्ट छैन, सल्भेन्ट छैन भने त ब्लडको कन्सन्ट्रेसन बढ्ने भयो नि त होइन। हो, एज अ रिजल्ट त्यो चाहिँ त्यसले चाहिँ हाम्रो पोस्ट हाइपोथ्यालामसलाई एक्टिभेट गर्छ र त्यसले चाहिँ तिम्रो एन्टिडायुरेटिक हर्मोन रिलिज गर्छ। हो। अब कसरी? अब एन्टिडायुरेटिक हर्मोनले, मैले तिमीलाई भनेँ नि, एन्टिडायुरेटिक हर्मोनले हाम्रो डायुरेसिस गराउनु दिँदैन, एन्टिडायुरेसिस गराउँछ। हो, अब कसरी त, कसरी? यहाँ antidiuretic hormone is release from the posterior pituitary. यसमा केही छ? केही छैन। यसले के गर्छ भने नि, यहाँ हेर, एन्टिडायुरेटिक हर्मोनले चाहिँ causes expression of aquaporins 2 and DCT and collecting duct क्या, बुझ्यौ? यहाँ हेर, म भन्दैछु पहिला, यहाँ हेर, एन्टिडायुरेटिक हर्मोनले वाटर रिएब्जर्प्सन बढाइदिन्छ क्या हाम्रो ट्युब्युल्सहरूबाट। किनभने यहीँबाट तिमीले जस्तो कि यहाँबाट तिमीले हाम्रो युरिनलाई पास गर्न दियो भने त यहाँबाट त युरेटरमा जान्छ, युरेटरबाट ब्ल्याडरमा जान्छ, ब्ल्याडरबाट पास गरिदिन्छ नि त। सो यहाँबाट तिमीले हामीले रिएब्जर्प्सन बढाउनु पऱ्यो कि न, यहाँबाट रिएब्जर्ब गरेर त यहाँ त ब्लडमा जान्छ नि त फेरि युरिनहरू, हो। सो यहाँबाट त रिएब्जर्प्सन बढाउनु पऱ्यो नि त, हो। सो त्यसो भए रिएब्जर्प्सन त यहाँबाट पनि बढाउन सक्थ्यो, पिसिटीबाट पनि बढाउन सक्थ्यो, लुप अफ हेन्लेबाट पनि बढाउन सक्थ्यो, हो कि नै? हो। अनि तिम्रो कलेक्टिङ डक्टबाट पनि बढाउन सक्थ्यो र डिसिटी बाट पनि बढाउन सक्थ्यो। सो तिम्रो दिमागमा के आउन सक्छ भने ल एन्टिडायुरेटिक हर्मोनले what it does is यसले चाहिँ हाम्रो युरिन आउटपुटलाई घटाउँछ। अब युरिन आउटपुटलाई घटाउनको लागि त यसले अफकोर्स तिम्रो रिनल ट्युब्युल्सबाट यसले रिएब्जर्प्सन बढाउँछ होला, हो, यो राइट हो, लाइक ओके। तर त्यसो भए त्यही मोमेन्टमा तिमीले के सोच्छौ भने ओभरअल सबै त्यो रिनल ट्युब्युल्सको like PCT, DCT, loop of Henle, collecting duct है, तिनटैबाट रिएब्जर्प्सन बढाउँछ होला जस्तो लाग्छ होला नि त होइन? हो, तर त्यस्तो हुन्न है। ओके, यहाँ हेर मैले के लेखेको छु, antidiuretic hormone only acts on DCT and collecting रे बाबु, बुझ्यौ नि? Antidiuretic hormone only regulates water reabsorption from the DCT and collecting duct क्या, बुझ्यौ? हो। सो क्वेसन यदि यस्तो आयो भने antidiuretic hormone acts on what, which part of the renal tubule, so what will you be marking? You will be marking DCT र कलेक्टिङ डक्ट, बुझ्यौ? ओके, यो एक्वापोरिन्सको कुरा छ होइन, यो आफै पढ, यो एगेन तिम्रो एक्जामको लागि चाहिन्न है, मैले लेखिदिएको छु तिम्रो नलेजको लागि है। ल सबैले बुझ्यो होला है यो कुरा, बुझेन भने भन्ने। You can leave your queries in the WhatsApp group है। ल अब हेर, हामीले दुईटा सक्यौँ नि, अल्ट्रा फिल्ट्रेसन हामीले सक्यौँ होइन, अनि सेलेक्टिभ रिएब्जर्प्सन पनि सक्यौँ। अब के छ, ट्युबुलर सिक्रिसन। यहाँ रे ठ्याक्क उल्टा क्या, रिएब्जर्प्सन भनेको ट्युबुलबाट बाहिर ब्लडतिर गइरहेको थियो, सिक्रिसन भनेको चाहिँ अब ट्युबुलले आफ्नो ल्युमेनमा क्या, यहाँ छ नि, यहाँबाट यस्तो ल्युमेनमा सिक्रिट गरिदिने क्या है। सो ट्युबुलर सिक्रिसन यो बाबु यहाँ हेर, यो एडिएच इम्पोर्टेन्ट हो है, तिमीलाई लाग्दै होला अलिक के हो के हो जस्तो होइन, यो इम्पोर्टेन्ट है एडिएच, बुझ्यौ नि? म यसलाई हाइलाइट गरिदिइरहेको छु। ल मैले हाइलाइटै गरिदिइसकेँ है। अब हाम्रो थर्ड पार्ट के थियो युरिन फर्मेसनको है, that was tubular सिक्रिसन है। ओके, सो ट्युबुलर सिक्रिसन भनेको के हो भने नि, बेसिक है, तिमीलाई आइडिया हुन्न क्या, रट्या हुन्छ के हुन्छ, यहाँ हेर बुझ ल के हो भने it is nothing but basically suppose तिम्रो सपोज यो हाम्रो ट्युब्युल्स हो नि, हो। सो सिक्रिसन भनेको चाहिँ के थियो भने, नो, रिएब्जर्प्सन भनेको चाहिँ के थियो भने ट्युब्युल्सबाट बाहिर ब्लडतिर जानु हो कि होइन, हो, त्यो चाहिँ सिक्रिसन थियो। तर यहाँ चाहिँ त्यो चाहिँ रिएब्जर्प्सन थियो। सिक्रिसन भनेको चाहिँ यो ट्युब्युल छ नि, ट्युब्युलको वालले आफ्नोतिर क्या भित्र आफ्नो ल्युमेनमा फ्यालिदिन्छ क्या, अनि यहाँ फ्यालेपछि त के हुने भयो, यहाँबाट त युरिन बन्ने भयो, हो कि होइन? हो नि, सिक्रिसन भनेको यो हो, सिक्रिसन भनेको यो हो है। सो के के कुरा सिक्रिटहरू हुन्छ भन्ने कुरा चाहिँ यसो याद गर्ने कि यसमा खासै कन्सेप्ट छैन। So what what things are secreted भनेर क्वेसन आयो भने एउटा क्रिएटिनिन, हिप्युरिक एसिड, ड्रग्स, टक्सिन्सहरू चाहिँ सिक्रिट हुन्छ र पोटासियम, हाइड्रोज H plus र NH4 ammonium is again secreted into the lumen है। ल यहाँ हेर ल, मैले अघि तिमीलाई भनेको थिएँ नि यो एच प्लसको बारेमा म भन्छु भनेर होइन। ओके, सो यहाँ हेर है, यो जुन एच प्लस छ नि, हाम्रो युरिन नर्मली एसिडिक पिएच हुन्छ क्या। किन एसिडिक पिएच हुन्छ भने एच प्लस त्यही सिक्रिसन क्या, यो tubular secretion of H plus.
है। यो एच प्लस आयन्सहरू जुन हुन्छ नि, त्यो चाहिँ त्यो रिनल ट्युबुल्सले सिक्रेट गरिदिन्छ क्या, केमा भने ल्युमेनमा। सो क्वेसन के आउन सक्छ भने secretion H plus is secreted back into the tubules from which part of the renal tubule भनेर आउन सक्छ, अथवा acidification of urine is a function of which part of the renal tubule भनेर आउन सक्छ है। हो, so that is collecting duct है। What is that? That is collecting duct है। That is collecting duct, collecting duct है। ल ल, यो क्वेसन है, यो एकदम बेसिक। सो त्यसो भए किडनीले कति एमाउन्ट अफ फिल्ट्रेट, कति प्लाज्मा ब्लडलाई फिल्टर गर्छ त? That is called as glomerular filtration rate होइन। हो, so glomerular filtration rate is यो क्वेसन है। अब यो एकदम इजी क्वेसन है, यो त बिगार्न पाइएन है एक्जाममा आयो भने। Glomerular filtration rate is 125 ml per minute. यहाँ ध्यान दियो है, 125 ml per minute or 180 liters per day. कति तिमीहरू झुकिन्छौ यहाँ? वान पर मिनट आयो भने, एमएलमा आयो भने per minute that is 125 ml per minute, अब लिटर्समा आयो भने that is 180 liters per day. Both are correct है, बोथ are correct. ल बुझ्यौ नि है सबैले? ल के रहेछ त जिएफआर भनेको? जिएफआर भनेको चाहिँ it is the amount of filtrate which is filtered by the kidney. अब किडनी नभन्ने, हामीले पढिसकेपछि त किडनी भन्ने हो त होइन, हामीले अब के भन्ने हो? हामीले रिनल ट्युब्युल्स भन्ने हो क्या। हो, which is filtered by the renal tubules either per minute or per day. So यदि तिमीहरूलाई कसैले क्वेसनमा पर मिनट या क्वेसनमा यहाँ हेर, क्वेसनमा यदि तिम्रो पर मिनट आयो भने 125 ml है, फेरि 120 लिटर पर मिनट होइन नि, it's 125 ml per minute होइन। अथवा तिमीलाई यो पनि आउन सक्छ 180 liters per day, both is same है। ल सो युरिन फर्मेसनको बुझ्यो नि क्वेसन होइन, यहाँबाट क्वेसन आउँछ है, त्यो एडिएचको कुराहरू है। सो सबै कुराहरू अगेन त्यो सबै त्यहीँबाट आउँछ। सो तिमीहरूले त्यहाँ चाहिँ ध्यान दिनु पर्यो है। ओके, अब हामी जाउँ केही केही फ्याक्ट बेस्ड कुराहरूमा के। ल अब डाइयुरेटिक सब्सटान्सेसहरू भन्ने हुन्छ क्या। अब यहाँ डाइयुरेटिक सब्सटान्सेस है। ल के हो त डाइयुरेटिक सब्सटान्सेस? मैले तिमीलाई भने नि डाइयुरेसिस भनेको युरिनेसन। सो डाइयुरेटिक सब्सटान्स भनेको चाहिँ यस्तो सब्सटान्स हो जसले चाहिँ हाम्रो urine flow, like urination or the volume of urine or the urge to urinate or the generally urine flow. Like diuretic substances are those substances that induce an state of increased urine flow क्या। त्यसले चाहिँ हामीले लाइक त्यो कुराहरू खाएपछि चाहिँ हामीलाई बढी पिसाब लाग्छ, बुझ्यौ नि, डायुरेसिस हुन्छ, बुझ्यौ? हो। सो तिमीहरूलाई कुरा क्वेसन आयो भने diuretic substances, which are the following are diuretic substances or what are diuretic substances भन्यो भने चाहिँ diuretics are the substances that induce an state of increased urine flow है। ओके, सो के के हो भन त? टी, कफी, एल्कोहल क्या, भन्नाले क्याफिनेटेड प्रोडक्ट्सहरू, जति पनि क्याफिनेटेड प्रोडक्ट्सहरू हुन्छ नि, टी, कफी अनि त्यो तिम्रो कोकहरू, कोक, स्प्राइट जति पनि, रेड बुल, एक्सट्रिम जुन चाहिँ हाम्रो क्याफिनेटेड प्रोडक्ट्सहरू हो होइन, त्यो अनि एल्कोहल है, यो चाहिँ डायुरेटिक सब्सटान्स है। कतै मोड्युलमा प्र्याक्टिस गर्दा आउन सक्छ है। ल ल अब अल्टिमेटली हामी त्यहाँ गइरहेछौँ जुन चाहिँ हाम्रो यति मैले जति पढाएँ नि तिमीहरूलाई, त्यसको आउटपुट के हो त? Like ultra filtration, selective reabsorption र ट्युबुलर सिक्रेसनको आउटपुट के हो? के हो भन त? That is urine हो नि, हो त्यो चाहिँ युरिन हो। अब तिम्रो युरिन नै हो होइन। सो अब क्वेसन के आउन सक्छ भने what is the amount of urine per day? Like again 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 यो एभरेज हेल्दी एडल्टको लागि हो, बुझ्यौ नि? लाइक त्यो क्वेसन आयो भने त्यसरी नै आउँछ क्या, एमाउन्ट अफ युरिन त्यो बच्चालाई सोच्ने, फेरि बिरामी भएको मान्छेलाई भन्ने होइन क्या, एउटा हेल्दी एडल्टलाई एभरेज कहिलेकाहीँ कम कहिलेकाहीँ बढी हुन्छ, तर एभरेज कति हो? Average amount of urine per day is 1.5 to 2 liters per day है, त्यो अरे 1.5 to 2 liters per day. Okay, अब यहाँ यो तिनवटा कुराबाट क्वेसन आउँछ क्या, जस्तो कि मैले तिमीलाई के भने भने the amount of urine होइन, the amount of urine which is secreted, which is produced per day is 1.5 to 2 liters per day हो। त्यसो भए हेर, नर्मल कुराबाट बाहिर केही भयो भने हाम्रो बडीमा जुन नर्मल फङ्सनिङ छ त्योभन्दा बाहिर, लाइक कुनै कुरा यति आउनु पर्ने त भने कुनै धेरै भयो कुनै कम भयो भने त्यो प्याथोलोजी हो नि त। Okay, something is abnormal in the body हो। सो के आउन सक्दैन? What polyuria? Polyuria क्या, पोली भनेको धेरै, पोली भनेको चाहिँ अब नर्मल हाई अप्पर लिमिट कति थियो त युरिनको भन त? नर्मल अप्पर लिमिट चाहिँ 2 liters per day थियो हो। So if the amount of urine is greater than 2 liters per day, कतै 2.5 भन्छ क्या, 2 एभरेज होइन। If the amount of urine is greater than 2 liters per day, त्यो कन्डिसनलाई हामी के भन्छौँ अरे? पोलियुरिया भन्छौँ है। पोलियुरिया क्वेसन आउँछ है अब है, त्यहाँ दिन्छ क्या, excessive formation of urine is called polyuria, oliguria, anuria, hematuria यताउति छ पाइँदै है। ल, so excess amount of urine formation के रहेछ? पोलियुरिया। कसैले कति भन्दै पनि 2 लिटरभन्दा बढी। ओके, अब धेरै हो भने कम पनि होला नि त, हो। सो ओलिगोयुरिया, ओलिगोयुरिया भनेको चाहिँ तिम्रो चाहिँ ओलिगो भनेको कम हो क्या, हो बुझ्यौ। सो ओलिगोयुरिया भनेको चाहिँ if you are producing very less amount of urine क्या, जति प्रड्युस एभरेज जति प्रोडक्सन हुनुपर्ने हो त्योभन्दा तिमी धेरै नै कम प्रड्युस गरिरहेको छौ भने that condition is called as oliguria है। ल, that is called as oliguria. अब छ anuria. Anuria means no urine at all क्या, एन भनेको एन क्या, N means no. So anuria भनेको युरिनै प्रड्युस भइरहेको छैन भने त्यसलाई के भन्ने? एन्युरिया भन्ने। ल बुझ्यौ? ल के छ अरे भन त? पोलियुरिया भनेको amount of urine greater than 2 liters per day, oliguria भनेको amount of urine less than 500 ml भनेको 0.5 liters per day, anuria भनेको नो युरिन एट अल है। यो क्वेसन छ है, यो PYQ हो, बुझ्यौ नि? हो, त्यो त्यत्तिकै उ गर्ने होइन। अब आऊ हामी कहाँ जान्छौँ भने composition of urine. Okay, so composition of युरिनमा चाहिँ हामी के हेर्ने भने के युरिन केले बन्यो हो त होइन। सो मेनली अफकोर्स water हो, केही पनि होइन, वाटर हो। सो मेनली वाटर हो, 96%, almost 96-97% is water क्या, वाटर नै हो क्या म्याक्सिमम्, बुझ्यौ नि? हो। अनि 2% चाहिँ युरिया, बाँकी चाहिँ सोडियम पोटासियम यताउति जति पनि आयन्सहरू छ नि, हो। ल के रहेछ भन त कम्पोजिसन? ल भन मलाई, भन है सबैले, एगेन सबैले भन्ने के भन्ने भने नर्मल युरिन कति फर्म हुँदो रहेछ? नर्मल युरिन कति फर्म हुँदो रहेछ त? नर्मल युरिन तिम्रो 1.5 to 2 liters per day हो, 1.5 to 2 liters per day. अब यदि तिम्रो 0.5 लिटरभन्दा कम भयो भने त्यसलाई के भन्छौँ त हामी? त्यसलाई भन्छ हामी ओलिगुरिया हो। अब तिम्रो अलमोस्ट कतै 2.5 पनि भन्छ, त्यही पनि एभरेज। अब यदि तिम्रो कतै 2 लिटरभन्दा बढी भयो भने के भन्ने भन? पोलियुरिया भन्ने होइन। अनि अब बन्दै भएन क्या, बन्दै urine stop, again you are not excreting urine है, त्यतिखेर के भन्ने अरे तिम्रो एन्युरिया, बुझ्यौ? ल अब यसमै मैले एउटा कुरा थपेँ, ल यहाँ छ रहेछ त पऱ्यो, बुझ्यौ? ल यो है, यो इम्पोर्टेन्ट कुरा हो है। ल बुझ्यौ नि होइन सबैले? अब त्यसो भए ओके, अब यहाँ हेर है, कलर अफ युरिन कस्तो हुन्छ भन त? पेल येल्लो, एगेन स्ट्र कलर्ड भन्छ होइन, हे कलर भन्छ, तर अब जेनरल एउटा पर्सेप्सनको लागि के हो पेल येल्लो कलर। अनि why is the colour of urine pale भन्यो भने युरोक्रोम है। अब यो पनि क्वेसनै हो है। Pale colour of urine is due to urochrome. Okay, ल कम्पोजिसन बुझियो होइन। अब यहाँ हेर है, त्यसो भए यहाँ हेर, कम्पोजिसनमा तिमीले मेन 96% के भन्यौ त? 96% तिमीले वाटर भन्यौ होइन, मेन तिमीले 96% वाटर भन्यौ, त्यहाँदेखि युरिया कति 2% भन्यौ, अनि सोडियम पोटासियम अनि हाइड्रोजनहरू बाँकी लाइक कति 2% त रह्यो होइन। ओके, त्यसो भए तिमीले भन्दै गर्दा आरबिसी डब्लुबिसी त भन्न मिलेन नि, हो नि? युरिनमा आरबिसी डब्लुबिसी हुन्छ त? मैले भनिसकेको छु कि नै आरबिसी डब्लुबिसी हुँदैन, किन हुँदैन पनि भनिसकेको छु कि नै? Because RBC WBC they contain protein हो, अनि प्रोटिन त नेगेटिभली चार्ज हुन्छ, अनि हाम्रो बेसमेन्ट मेम्ब्रेनमा पनि नेगेटिभ चार्ज हुन्छ, सो नेगेटिभ नेगेटिभ रिपेल हुन्छ, हो कि होइन? हो नि, हो। त्यही भएर युरिन should not contain क्या, हुँदैन। नर्मली हेल्दी पर्सनमा के रातो हुन्छ त हाम्रो युरिन? हुँदैन नि, हो नि, हो। So because of course RBC are not there होइन। अनि why RBC are not there, I have already explain to you those things in very detail, हो कि होइन? हो नि, हो। त्यसमा अगेन प्याथोलोजी जाउँ न त। यो त मैले नर्मल भने, यो नर्मल हो, लाइक नर्मल हेल्दी पर्सनमा आरबिसी डब्लुबिसी हुन्न अरे।
त्यसमा एबनर्मल कन्डिसन पनि त हाम्रो बडीमा हुनसक्छ नि त, होइन? सो त्यो प्याथोलोजी पनि त, जस्तो कि अब पोलियुरिया, ओलिगोयुरिया, एन्युरिया, एबनर्मल कन्डिसन थियो, those are प्याथोलोजिज। त्यस्तै यहाँ पनि छ क्या के के प्याथोलोजिजहरू, होइन? ओके, सो हिमाच्युरिया है, हिमोग्लोबिनबाट हिमाच्युरिया है। हिमाच्युरिया भनेको चाहिँ presence of red blood cells in urine क्या, बुझ्यौ नि? ब्लड अब नर्मली त ब्लड हुँदैन नि, अब तिमीले युरिन गर्दा तिम्रो ब्लडै, तिम्रो युरिन एकदम रातो कलरको भयो अरे क्या, बुझ्यौ नि? It means you're passing RBCs in your urine, होइन त? हो। सो त्यो कन्डिसनलाई हामीले के भन्छौँ अरे त? हिमाच्युरिया भन्छौँ क्या, बुझ्यौ? That condition is called as hematuria, बुझ्यौ नि? क्वेसन है। ल, अर्को पायुरिया। पायुरिया भनेको पस, बुझ न, पसबाट पायुरिया, पस भनेको पिप, पिप भनेको WBC. So presence of WBC in urine is called pyuria, बुझ्यौ नि? Presence of WBC in urine is called as pyuria. अनि ग्लाइकोज्युरिया, ग्लाइकोज्युरिया भनेको ग्लुकोजबाट आएको, बुझ्यौ नि? ग्लुकोज्युरिया त्यो भन्दा ग्लाइकोज्युरिया भन्छ क्या, हो। So presence of glucose in urine is called glycosuria. ल, तिनवटा कुरा के के रहेछ त? Again, three, both of these threes are a potential question है। Either they may be PYQs or they may be likely to be asked in your upcoming exam है। ल, त्यसो भए हेर त, हिमाच्युरिया के रहेछ? हिमाच्युरिया भयो, पायुरिया भयो, ग्लाइकोज्युरिया भयो, होइन त? ओके, अब यहाँ हेर ल, ग्लाइकोज्युरिया भनेको के रहेछ त? Presence of glucose in urine, होइन? यो तिमीहरूलाई म पछि पढाउँछु क्या, इन्डोक्राइन पढाउँदा पढाउँछु, होइन? तर यहाँ हेर, यो इम्पोर्टेन्ट क्या, कतिखेर ग्लाइकोज्युरिया देखिन्छ भन्यो भने के भन्छौ भने सिन इन डायबिटिज मलाइटस है। यो तिम्रो ग्लाइकोज्युरिया चाहिँ डायबिटिक पेसेन्टहरूमा देखिन्छ क्या, किनभने तिनीहरूको सिरम ग्लुकोज लेभल एकदमै हाई बनिसकेको हुन्छ। So the ability of the kidneys to reabsorb glucose एकदम इम्पेयर हुन्छ, as a result of which glycosuria is observed in diabetes patient suffering from diabetes mellitus है। ल, अब यहाँ हेर, त्यसमा मैले भने अब पिएच के हो त? पिएच अफ the urine कति हो त है? सो यहाँ हेर, पिएच नर्मल रेन्ज, रेन्ज होइन, यति याद गर, pH of the urine is slightly acidic क्या, स्लाइटली क्या। जस्तो कि यहाँ हेर, नर्मल हाम्रो न्युट्रलिटी कति हो? पिएच 7मा हो नि, हो। 7भन्दा उता जति पनि यता मैले देखाए अनुसार that is acidic, उता 7भन्दा माथि गयो भने that is basic. So हाम्रो चाहिँ एकदमै क्या 6.8 actually to be precise है, 6.8को रेन्जमा हुन्छ। तर एभरेज तिमीहरूको मोड्युल्सहरूमा, किताबहरूको, तिमीहरूको लेभलको किताबहरूमा चाहिँ 6 दिएको छ क्या, बुझ्यौ नि? So what you will be doing is the average pH of, यसलाई फेरि इग्नोर नगर है, the average pH of the urine is 6 हो। So urine is acidic but may range from 4.5 to 8.5 है। ल, अब क्वेसन आयो भने 6 हान्छु, त्यो यति याद गरेँ, एसिडिक हुन्छ तर एकदम विकली एसिडिक हुन्छ है। म यहाँ लेखिदिन्छु ल, विकली एसिडिक हुन्छ भनेर है, विकली एसिडिक हुन्छ। ल, अब त्यसो भए हामीले किडनीको बारेमा सबै कुरा गरिसक्यौँ होइन त? किडनीको सब सक्यौँ। अब त्यसो भए यहाँ किडनीले अब तिम्रो बनायो नि त, किडनीले तिम्रो युरिन बनायो होइन। अब भनेपछि त किडनीबाट त अनि स्टोर हुने युरिनरी ब्ल्याडरमा हो भन्नाले कस्तो भने तिम्रो घरको छतमाथि ट्याङ्की छ होइन, त्यहाँ तिमीले वाटर स्टोर गरेका छौ हो। अब तिमीले तिम्रो बाथरुम तल छ अरे भनेपछि अब त्यहाँबाट त ट्याङ्कीबाट त त्यो बाथरुममा आउनु पर्यो नि। सो के सिधै आउँछ त? आउँदैन नि, पाइपहरू हुन्छ नि हो। सो त्यहाँ पाइप छ क्या, दुईटा पाइप छ, त्यसलाई के भन्दो रहेछ त बाबु भन त? युरेटर है। ल, के गर्छ युरेटरले बेसिकली के गर्छ भन त? युरेटरको काम के हो मैले भन यहाँ हेर, यसले कहाँ कहाँ जोडिरहेको छ? किडनी र युरिनरी ब्ल्याडरलाई जोडिरहेको छ कि नै? सो what it does है, it conveys है, conveys urine from kidneys to the urinary bladder, बुझ्यौ? ल, conveys urine from kidneys to the urinary bladder, बुझ्यौ नि? ल, क्वेसन आउन सक्छ, what is the thing which conveys urine from kidney to the urinary bladder? You will be marking ureter. अब तिमीहरू युरेटर र युरेथ्रामा कन्फ्युज नहुनु है, फेरि एउटै सम्झिन्छौ, मार्क हानेर आउँछौ एक्जाममा, बुझ्यौ? Okay, so ureter र युरेथ्रा are not same के, म भन्छु अहिले युरेथ्राको बारेमा है। ल, अब म यहाँ हेर, युरेटर के हो?
Pair of muscular tube like structure हो कि होइन? पेयर भनेको दुईटा छ नि, एउटा मात्रै त युरेटर छैन नि, हो। सो युरेटर के हो? Pair of muscular tube like structure हो। अनि एक्सटेन्ड कहाँदेखि कहाँसम्म हो त? हो नि, कहाँबाट कहाँदेखि कहाँसम्म एक्सटेन्ड गर्छ भन्ने आउनु पर्यो होइन। It extends from kidney to the base of the urinary bladder, बुझ्यो? युरेटर भनेको तिम्रो pair of muscular tube like structure एक्सटेन्डमा extend from kidney to the base of the urinary bladder हो। ल, यो लेन्थ है, लेन्थ कति हो बाबु? 25 सेन्टिमिटर। अब तिमीहरूलाई एगेन त्यो कस्तो लेन्थ खासै त्यो सोध्दैन होइन, त्यो एउटा बेसिक चाहिँ आउनुपर्छ क्या, बुझ्यौ नि? लेकिन म तिमीलाई भन्छु पछि धेरै कुरा छ हाम्रो बडीमा जसको चाहिँ लेन्थ 25 सेन्टिमिटर हुन्छ क्या, बुझ्यौ नि? हो, यो इम्पोर्टेन्ट है बाबु। एगेन यो पछि एनिमल टिस्यु पढ्दा त पढ्छौँ हामी होइन। यो what is the lining epithelium of ureter भनेर सोध्छ, बुझ्यौ? लाइनिङ एपिथेलियम यो स्लाइड मध्ये सबभन्दा इम्पोर्टेन्ट यही हो। लाइनिङ एपिथेलियमलाई के भन्छ, कुन त्यो टिस्युको नाम एपिथेलियम भन्छौँ है। So where does the ureter open? अब त्यसमा खुल्छ चाहिँ कहाँ त होइन? So it opens in the urinary bladder क्या, अफकोर्स हो, युरिनरी ब्ल्याडरमा स्टोर हुन्छ नि। सो युरिनरी ब्ल्याडरमा हुन्छ कताबाट? यो कतै मैले क्वेसन देखाएको थिएँ ल, अब कताबाट भनेपछि through the base of the urinary bladder। ल कताबाट अरे भन त, through the base of the urinary bladder है। सो के रहेछ बेसिकली हामीले अहिलेसम्म के बुझ्यौँ भने, हामीले अहिलेसम्म के बुझ्यौँ भने the lining epithelium of the ureter is a transitional epithelium है, यो इम्पोर्टेन्ट हो। अनि युरेटर कहाँ ओपन हुन्छ? It opens into the urinary bladder through the base of the urinary bladder हो। ल थाहा छ तिमीहरूलाई यो पेरिस्टाल्सिस भन्ने पढायो होला नि, कहाँ तिमीलाई के लाग्छ पेरिस्टाल्सिस जीआई ट्र्याक्टमा मात्रै हुन्छ भनेर पढ्यो होइन? Peristalsis also takes place in ureter है। यो चाहिँ यत्तिकै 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 मेरो एउटा नलेजको लागि हो है। ल अब हामी कहाँ जान्छौँ भने युरिनरी ब्ल्याडरमा है। ल यहाँ हेर, मैले एउटा फिगर ल्याएको छु है तिमीहरूको लागि। यहाँ हेर, यो छ नि, यो युरेटर हो, माथि किडनी छ त्यो अहिले छैन यसमा होइन, यो युरेटर हो, यो के छ युरिनरी ब्ल्याडर हो। सो युरेटर कहाँ आयो त भन त, युरेटरले यता युरिनरी ब्ल्याडरमा ओपन भइरहेको छ हो। अब ब्ल्याडरमा तिम्रो युरिन भर्यो नि हो, अब ब्ल्याडरमा युरिन भरिसकेपछि अब यो यहाँबाट जुन ब्ल्याडरबाट जुन ट्युब लाइक स्ट्रक्चर हुन्छ नि त्यो चाहिँ युरेथ्रा हो क्या, यो चाहिँ युरेथ्रा हो, बुझ्यौ नि। सो माथि किडनी, युरेटर, ब्ल्याडर, युरेथ्रा, बुझ्यौ फिगरको लागि है। ल अब युरिनरी ब्ल्याडर भनेको के हो भन त? It is nothing but it is a muscular reservoir, muscular storage reservoir of urine होइन। What is urinary bladder? Urinary bladder is nothing but it is a muscular reservoir of urine है। कहाँ हुन्छ त भन त? Located in the pelvis, pelvic cavity है। ल अन्त shape of the urinary bladder कस्तो हुन्छ? यो सेप चाहिँ नि यसको डिपेन्ड गर्छ क्या, अब युरिनरी ब्ल्याडर खाली छ कि भरिएको छ भनेर है। एम्टी छ भने सेप के हुन्छ? टेट्राहेड्रल हुन्छ, बुझ्यौ? थाहा छ नि टेट्राहेड्रल भनेको चारवटा साइड भएको स्ट्रक्चरलाई टेट्राहेड्रल भनिन्छ हो। सो एम्टी, लाइक एम्टी क्या, भरिया छैन अरे, भरिया छैन भने के हो भन त? भरिया छैन भने चाहिँ it's called as tetrahedral. र फिल्ड छ भने के हो त? फिल्ड छ भने चाहिँ ओभोइड हुन्छ क्या। ल सो क्वेसन यही हिसाबले गर। अब parts of the urinary bladder क्या, यसको के के पार्ट हुन्छ यहाँ हेर न, यसको पार्ट हुन्छ क्या। यो छ नि यो चुच्चो जस्तो, यो एपेक्स हो, बुझ्यौ? अनि यो यतापट्टिको पोस्टिरियर एस्पेक्टमा जुन सर्फेस छ नि यो बेस हो, बुझ्यौ? एपेक्स बेस। अनि यसको सर्फेस हुन्छ क्या, सुपेरियर सर्फेस र एउटा माथिको सुपेरियर सर्फेस र यो छ नि यो इन्फेरोल्याटरल सर्फेस हुन्छ र यो छ नि यो मुनिको नेक हुन्छ। यहाँ apex, base, neck, superior surface, inferolateral surface, बुझ्यौ नि? हो, पार्ट्स के के हुन्छ अरे? It has an apex है, it has a base, it has a neck, It has a superior surface हैन, अनि इन्फेरो लेटरल सर्फेस है। ल, अब यो एकदम मस्कुलर, मैले भने नि मस्कुलर स्ट्रक्चर हो क्या यो, मस्कुलर है। यो मसलको चाहिँ एउटा स्पेसिफिक नाम छ क्या यहाँ, जुन मसल चाहिँ हाम्रो युरिनरी ब्ल्याडरमा छ नि, we have a special name for that है, that is called as detrusor muscle. के हो त्यसको नाम? That is called as detrusor muscle है। सो क्वेसन के आउन सक्छ भने detrusor muscle is found in which part of the body भनेर आउन सक्छ तिमीहरूको लेभलमा। So what will you be marking? You will be marking detrusor muscle है। ल, अब लाइनिङ एपिथेलियम है। लाइनिङ एपिथेलियम चाहिँ के हो त? लाइनिङ एपिथेलियम यसको पनि same as that of ureter है। ट्रान्जिसनल एपिथेलियम, बुझ्यौ नि? लाइनिङ एपिथेलियम के अरे? ट्रान्जिसनल एपिथेलियम, बुझ्यौ? ल, अब यसको ओपनिङ हेर नि त, भनेपछि अब यहाँ हेर है, अब त्यसमा युरिनरी ब्ल्याडरको ओपनिङ पनि त हुन्छ होइन। सो दुईटा ओपनिङ के हुन्छ? दुईटा युरेटर छिर्नु पर्यो युरिन आउनको लागि, that is ureteric orifice, र एउटा युरेथ्रल ओरिफिस होइन, एउटा छिर्नको लागि एउटा निस्किनको लागि। सो ओपनिङ्समा it has three openings in total है, three openings in total, two ureteric orifice है र one urethral orifice, बुझ्यौ नि? थ्री ओपनिङ्स इन टोटल, त्यसमा दुईटा चाहिँ युरेटरिक ओरिफिस हुन्छ, एउटा चाहिँ युरेथ्रल ओरिफिस हुन्छ। ल, अनि चाहिँ क्यापासिटी चाहिँ कति हो त भाइ, कति यसले युरिन स्टोर गर्न सक्छ होइन? Average capacity is 220 ml, average capacity, average capacity, okay. ल, अब हामी जाउँ युरेथ्रामा, बुझ्यौ? युरेथ्रा अगेन मैले के भने युरेटर र युरेथ्रामा कन्फ्युज नहुने। युरेथ्रा भनेको यो हो, यो ब्ल्याडरबाट निस्केको पार्ट युरेथ्रा हो फाइनली होइन, यो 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 यहाँबाट यहाँ, बुझ्यौ नि? हो। So urethra, what is the length of the urethra? Again male र फिमेलमा फरक हुन्छ क्या, बुझ्यौ नि? The length of the male urethra is very long है, 18 to 20 centimeter हुन्छ मेलमा, फिमेलमा again it's only 4 centimeter है, बुझ्यौ नि? किन अगेन किन भन्ने कुरा बुझ्यौ नि? किनभने male they do have penis and the penile part of the urethra it traverses to the penis, so त्यसले गर्दा त त्यो लेन्थ लामो हुने भयो नि त। So absence of penis in females result in a shorter urethra that is only 4 centimeter, बुझ्यौ? ल यहाँ हेर, सो मेल युरेथ्राको लेन्थ कति हो त? Length is 18 to 20 centimeter है। यसको पार्ट्स क्या, पार्ट्स के के हो भन त? तिनवटा पार्ट हुन्छ, प्रोस्टेटिक पार्ट, मेम्ब्रेनस पार्ट र पिनाइलो स्पोन्जी पार्ट। रट्ने। यहाँबाट क्वेसन के आउन सक्छ भने what is the widest part भनेर आउँछ prostatic, what is the narrowest part membranous, अनि लङ्गेस्ट चाहिँ पिनाइलो स्पोन्जी हो। अनि फिमेल युरेथ्राको चाहिँ लेन्थ कति हुन्छ? ओन्ली 4 सेन्टिमिटर, बुझ्यौ? ल, अब युरिनरी ट्र्याक्ट इन्फेक्सन होइन, तिमीहरूले सुनिरह्यो होला नि युटिआई, युटिआई, अब तिमीहरूलाई युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्दा के हो यो जस्तो लाग्छ होला, that's UTI, बुझ्यौ नि? किनभने सबले युटिआई युटिआई भनिरहेको हुन्छ हो। ल, सो यहाँ युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेको it is the infection of the urinary tract हो कि होइन? युरिनरी ट्र्याक्ट भनेको के हो त? मुनिदेखि माथिसम्म हो, like urethra, the urinary bladder, the ureter and even the kidney है। ओके, सो क्वेसन के आउन सक्छ भने what is the most common causative agent of urinary tract है? The most common causative agent is E. coli है। मोस्ट कमन कजेटिभ एजेन्ट के अरे त युरिनरी ट्र्याक्ट इन्फेक्सनको? The most common causative agent of urinary tract infection is the E. coli. अनि UTI is more prevalent in females क्या, मेल्समा खासै हुन्न, फिमेल्समा हुन्छ। किनभने मैले भने नि युरेथ्राको साइज 4 सेन्टिमिटर मात्रै छ। So because the length of the urethra in females is shorter, अनि युरेथ्रा जब सर्ट हुन्छ नि तब त यहाँ हेर नर्मली इकोलाई कहाँ बस्छ? यहाँ हेर, यहाँ हेर है सबैले, normally E. coli resides in the GI tract.
हो, नर्मल क्या, यो चाहिँ त्यो जीआई ट्र्याक्टको नर्मल फ्लोरा हो क्या, बुझ्यौ नि? हो। So but in females the length of the urethra, the length of the urethra being shorter, yeah, the length of the urethra being shorter, होइन, त्यो जुन anal and anal orifice and vaginal orifice, orifice त नजिक भयो नि त, हो, being closer, होइन, त्यो इकोलाई जुन चाहिँ हाम्रो एनल ओरिफिसमा हुन्छ त्यो चाहिँ माइग्रेट गर्छ, the E. coli from the anal orifice migrates to the urethra, बुझ्यौ नि? त्यही भएर हुन्छ क्या बढी, बुझ्यौ? ल अब हाम्रो छ रास सिस्टम है। रास सिस्टम अगेन इम्पोर्टेन्ट हो है। ल ल रास सिस्टम है, सोध्छ क्या तिमीहरूलाई, बुझ्यौ? So RAAS, what does RAAS stands for? RAAS stands for renin angiotensin aldosterone system है, renin angiotensin aldosterone system हो। एगेन तिमीहरूले यहाँ हेर है, मैले यहाँ रेनिन भनेको छु, बुझ्यौ? हो, मैले यहाँ के भनेको छु? रेनिन भनेको छु क्या, रेनिन, मैले यहाँ रेनिन भनेको छु, बुझ्यौ नि? रेनिन होइन, बुझ्यौ? रेनिन र रेनिनमा फरक छ क्या। त्यो रेनिन भनेको त्यो जीआईमा त्यो मिल्क प्रोटिन डाइजेसनको लागि हो, बुझ्यौ नि? यहाँ रेनिन भनिरहेको छु, क्वेसन झुकाउँछ नि एक्जाममा यसरी, त कुन हो भनेर, डबल एन हो कि एउटा एन हो भनेर सम्झिने। Okay, so renin angiotensin aldosterone system है। यहाँ तिनवटा कुरा छ, तिनवटा कुरा छ क्या। You need to know about renin, you will need to know about angiotensin, you will need to know about aldosterone है। यो तिनटै मिलेर एउटा सिस्टम बनाउँछ, जसले चाहिँ रास भन्छ, that is renin angiotensin aldosterone system है। ल अब हेर के हुन्छ, बेसिकली के हो क्या, बेसिकली यो काम के हो, बेसिकली यो रासको काम चाहिँ के हो भने यहाँ हेर है। सो नर्मली त्यो हाम्रो ब्लड प्रेसर कति हुन्छ, 120/80 mm of Hg हुन्छ है, कति 120/80 mm of Hg हुन्छ। तर सपोज अब तिम्रो ब्लड प्रेसर एकदमै लो भयो अरे होइन, किन धेरै कारणले लो हुनसक्छ नि त, कि त यत्तिकै तिम्रो कुनै एरर छ अरे, या फिर तिमी एक्सिडेन्टमा भयो, तिम्रो हेमरेज भइरहेछ, ब्लड लस भइरहेछ, भोमिटिङ धेरै भयो, तिम्रो फ्लुइड लस भइरहेछ, डाइरिया भइरहेछ, तिमीलाई डिहाइड्रेसन भइरहेछ, सो ब्लड भोल्युम घट्छ नि त, ब्लड भोल्युम घट्ने भयो भने त ब्लड प्रेसर घट्छ हो। सो अब ब्लड प्रेसर घटेपछि केही त गर्नु पऱ्यो नि त बडीले, हो कि होइन? के गर्नु पऱ्यो? यत्तिकै अब ब्लड प्रेसर घट्ने बित्तिकै कि त्यसो भए त धेरैचोटि घट्थ्यो होला नि त, मान्छे घट्ने बित्तिकै मरिहाल्नु पर्थ्यो होला नि त। हाम्रो बडीले ट्राई त गर्छ नि त, हो, हाम्रो बडीले हरेक कुरामा ट्राई गर्छ क्या, अनि नसक्दा मात्रै त हामीले हस्पिटल इन्टरभेन्सनमा जाने हो, मेडिकल इन्टरभेन्सनमा जाने हो। Many of the things, almost all the things our body is doing itself. So RAS system is a system designed by the body to control the level of blood pressure, क्या, so that it does not fall below dangerously below the lower limit है। अब हेर कस्तो हुन्छ यहाँ, हेर के हुन्छ म भन्दैछु यहाँ हेर। सुरुमा चाहिँ इन्ट्रारिनल हाइपोटेन्सन भन्नाले बीपी तिम्रो बडीको घट्यो अरे, हो। अब के हुन्छ, it is sensed by the baroreceptors of the kidney. Baroreceptor भनेको चाहिँ प्रेसर, ब्यारो भनेको प्रेसर क्या। सो लाइक हाम्रो जेजी, लाइक हाम्रो रिनल ट्युब्युल जुन त्यो एफरेन्ट आर्टेरियल छ, इफरेन्ट आर्टेरियल छ होइन, त्यसमा त ब्लड गइरहेछ नि, हो। सो त्यसमा ब्यारो रिसेप्टर्स छ क्या। So it is sensed by the baroreceptor. Okay, अब के थाहा भयो भने ल ब्यारो रिसेप्टरले थाहा पायो, ओए ल हाम्रो ब्लडको प्रेसर घटिरहेछ। ओके, अब ब्लडको प्रेसर घटिरहेछ भने जेजी सेल्स गेट एक्टिभेटेड क्या। जेजी सेल्स म भन्छु अहिले, जेजी भनेको के हो? That is juxtaglomerular, juxtaglomerular. ल बुझ्यौ, JG cells या JG cells get activated भन्नाले juxtaglomerular cells get activated हो। अब जेजी सेल्सले चाहिँ के गर्छ भने रेनिन रिलिज गर्छ, बुझ्यौ नि? हो, त्यो रेनिन रासमा जुन आर थियो त्यो के रिलिज गर्ने रहेछ? रेनिन। सो क्वेसन यसरी आउन सक्छ, renin is secreted by which cells भनेर आउन सक्छ। सो के मार्क गर्छौ तिमीहरू त्यतिखेर? त अब तिमीहरूले रेनिन मार्क गर्नु पर्यो, हो कि होइन? हो। सो यहाँ अब इन्ट्रारिनल हाइपोटेन्सन भयो, जुन चाहिँ तिम्रो ब्यारो रिसेप्टर अफ the किडनीले सेन्स गर्यो नि त, हो। अब के गर्यो त? सेन्स गरेर के त गर्नु पर्यो नि, हो। So JG cells, that is juxtaglomerular cells, will get activated, बुझ्यौ नि? अब जेजी सेलले के गर्छ भने रेनिन निकाल्छ क्या। एगेन आरइएनआइएन है, सिङ्गल एन, आरइएनएनआइएन, रेनिन होइन। त्यो रेनिन भनेको चाहिँ जीआई ट्र्याकमा हामी पढ्छौँ फर प्रोटिन डाइजेसन, बुझ्यौ नि? जेजी सेल्सले रेनिन प्रड्युस गर्छ, बुझ्यौ नि? अब रेनिनले के गर्छ भने एन्जियोटेन्सिनोजेनलाई यो सिक्वेन्स इम्पोर्टेन्ट छ ल। रेनिनले एन्जियोटेन्सिनोजेनलाई एन्जियोटेन्सिन 1, AT1 भनेको एन्जियोटेन्सिन क्या। रेनिनले एन्जियोटेन्सिनोजेनलाई एन्जियोटेन्सिन 1मा कन्भर्ट गर्छ, बुझ्यौ नि? हो। अब angiotensin 1 is converted into angiotensin 2 by ACE, angiotensin converting enzyme, बुझ्यौ नि? ल यहाँ हेर के हुन्छ भने हाइपरटेन्सन भयो अरे, हो, अनि त्यसले गर्दा ब्यारो रिसेप्टर्स अफ the किडनीले सेन्स गर्यो, as a result with JG cells get activate भयो अरे, हो नि। अब जेजी सेल्स एक्टिभेट भएपछि के हुने भयो त? त्यसले रेनिन प्रड्युस गर्छ, हो। रेनिन एक्ज्याक्टली रेनिनले के गर्छ? सब प्रोसेस गर्दैन रेनिनले, सुरुको प्रोसेस गर्छ क्या। Angiotensinogen is converted into angiotensin 1, कसले? रेनिनले। अब एन्जियोटेन्सिन 1 बन्यो नि, angiotensin 1 is converted into angiotensin 2 by what? रेनिनले होइन। अब यो चाहिँ एसी, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम, जुन चाहिँ लङ्सले प्रड्युस गर्छ, बुझ्यौ नि? हो है। ल एन्जियोटेन्सिन, ल यहाँ हेर, अब angiotensin 1 is converted into angiotensin 2, हो। अब angiotensin 2 is a potent vasoconstrictor which constricts the blood vessel क्या। यहाँ हेर, रेनिनले गर्दैन क्या, रेनिनले सुरुको प्रोसेस गर्छ, अन्तिमको प्रोसेस हामीलाई चाहिएको एन्जियोटेन्सिन 2 हो। एन्जियोटेन्सिन 2 ले चाहिँ तिम्रो blood is a potent vasoconstrictor क्या, त्यसले चाहिँ हाम्रो ब्लड भेसल्सलाई एकदम कन्स्ट्रिक्ट गरिदिन्छ क्या। अब यहाँ हेर, pressure PV is equal to constant हो कि नै? यहाँ हेर है, PV is equal to constant भन्ने हामीले ल पढेका छौँ नि, भन्नाले P inversely proportional to 1 by V हो कि होइन? सो तिमीले ब्लड भेसल कन्स्ट्रिक्ट गर्नु भनेको भोल्युम घट्नु हो कि नै? भोल्युम घटेपछि प्रेसर बढ्ने भयो कि नै? हो। हाम्रो प्रेसर पहिला के भएको थियो? कम भएको थियो कि नै? हामीले प्रेसर बढाउनु थियो कि नै? हो। अब बढ्यो कि नै? हाम्रो पर्पज फुलफिल भयो कि नै? भयो नि, हो। सो के भयो त? Angiotensin 2 is a potent vasoconstrictor which constrict blood vessel अनि and increases blood pressure, and increases blood pressure, बुझ्यौ? हो। अर्को पनि के हुन्छ भने एन्जियोटेन्सिन 2 ले चाहिँ एल्डोस्टेरोन रिलिजलाई स्टिमुलेट गर्छ एड्रिनल कर्टेक्सबाट, जसले चाहिँ सोडियम वाटर रिटेन्सन गराउँछ, जसले ब्लड बढाउँछ है। यो चाहिँ एकदम डिटेलमा चाहिँ हामी इन्डोमा पढ्छौँ ल। ल बेसिकली के रहेछ रास सिस्टम भन्नेले चाहिँ बुझ्यौ नि? हो, यति हो क्या, केही पनि जान्नु पर्दैन, यति हो है। ल अब यो जेजी एपारेटस भन्ने छ होइन, जेजी एपारेटसमा के के हुन्छ भनेर मात्रै बुझिराख न अहिले है। JG apparatus is consist of basically three things है, तिनवटा कुरा हुन्छ क्या जेजी एपारेटसमा, बुझ्यौ सबैजनाले? के के हुन्छ भन्दा JG cells, macula densa cells र ल्यासिक सेल्स हुन्छ, बुझ्यौ नि? जेजी सेल्सले के प्रड्युस गर्ने, जेजी सेल्सलाई के भन्ने रहेछ? ब्यारो रिसेप्टर किडनी भन्ने रहेछ। त्यसले के गर्ने रहेछ? रेनिन प्रड्युस गर्ने रहेछ। यहाँबाट क्वेसन के गर्ने, रेनिन कसले प्रड्युस गर्छ? जेजी सेल्सले, बास सक्यो। ए यो आफै पढ ल है। So this marks the end of the theoretical part of excretory system है। यहाँ मैले सब पढाएको छु होइन। सो हाम्रो जुन लर्निङ अब्जेक्टिभ्स थियो सुरुमा, यहाँ हेर सब पुरा भयो कि नै? किडनीको बारेमा पढ्नु थियो, किडनी पनि पढ्यौँ। युरिन फर्मेसनको बारेमा हामी धेरै डिटेलमा पढ्यौँ होइन। Ureter again we did it होइन। अनि युरिनरी ब्ल्याडर, युरेथ्रा, रास र किडनीको फङ्सन है, सब यता भइसक्यो होइन। ल ल अब मैले क्वेसन्स ल्याएको छु होइन, किनभने अल्टिमेटली पढेर हामीले गर्ने त क्वेसन हो एक्जाममा, एमसिक्यू थियो पनि होइन। सो यो चाहिँ सबै प्रिभियस इयर क्वेसन्सहरू हो होइन, त्यो मैले ल्याएको छु। गरौँ न त जति जे हुन्छ होइन। यहाँ यो क्वेसन सीको क्वेसन है, सी क्वेसन्सहरू हो होइन, कति 2021 को कुरा रहेछ होइन। यहाँ ल, the disease in which water amount is high, the disease in which water amount is high but glucose is not found in urine क्या। यहाँ हेर, वाटर चाहिँ धेर छ अरे भन्नाले तिम्रो के भइरहेछ, वाटर धेर भनेको पोलियुरिया भइरहेछ हो कि नै हो। सो के भनिरहेछ भने यसले के भनिरहेछ यसले भने पोलियुरिया चाहिँ भइरहेछ तर ग्लाइकोजुरिया चाहिँ छैन क्या हो। त्यसो हेर, डायबिटिज मलाइटस दुईटा अप्सन छ यहाँ हेर त, डायबिटिज मलाइटस र डायबिटिज इन्सिपिडस। मैले यसलाई के भनेको थिएँ? डायबिटिज ग्लाइकोसुरिया देखिने भनेकै डायबिटिज मलाइटसमा हो, तर यहाँ त छैन नि त हो। सो डायबिटिज मलाइटस त होइन नि हो। अब डायबिटिज इन्सिपिडस हो, हाम्रो एन्सर चाहिँ डायबिटिज इन्सिपिडस हो क्या, बुझ्यौ नि। अब एगेन यो चाहिँ हामी इन्डोक्राइनमा पढ्छौँ, तर अहिले म एउटा जेनरल आइडिया दिइरहेको छु ल। ल डायबिटिज इन्सिपिडसमा चाहिँ के हुन्छ भने लाइक त्यो एन्टिडायबेटिक हर्मोन हुन्छ नि, कि त त्यसले त्यो प्रड्युसै हुँदैन कि त त्यसले काम गर्दैन। As a result of which excessive urine flow हुन्छ क्या, धेरै युरिन प्रड्युस हुन्छ, बुझ्यौ नि। ल यहाँ अब हामीले यहाँबाट हामीले के जान्नुपर्ने कुरा रह्यो भने what is diabetes insipidus? यहाँ डायबिटिज इन्सिपिडस बुझ्यौ नि होइन, excessive urine formation due to ADH deficiency, बुझ्यौ? ल भयो नि यहाँ। ल यो हेर त, एन्सर के रहेछ हेरौँ है पहिला, मैले एन्सर यहाँ छोडिदिएको छु कि। ल करेक्ट एन्सर बी रहेछ हो नि। ल हेर, in every minute how much blood is filtered by the kidney भन्नाले के खोज्यौ, यसले के सोध्यो? अघि मैले पढाएको थिएँ नि जिएफआर, के हो जिएफआर भनेको? हरेक मिनटमा कति ब्लड फिल्टर हुन्छ। मैले के भनेको थिएँ, जिएफआरको दुईटा एन्सर छ हो कि होइन? एउटा जिएफआर हो तिम्रो 125 ml per minute हो, अर्को हो तिम्रो 180 liters per day. So in every minute भनिरहेछ भने चाहिँ हामी मिनटमा जान्छौँ, that is 125 ml, तर यहाँ लिटरमा दिएर रहेछ। सो 125 ml भनेको कति हो? 125 ml हजारले डिभाइड हान हो नि, त्यसलाई लिटरमा कन्भर्ट गर्नु पऱ्यो नि। That is कति हो त? 0.125 हो, 0.125 liter per minute हो। हो कहीँ छ यो एन्सर? 0.12 एउटै हो नि हो। सो हाम्रो एन्सर यो होला होइन। अब तिम्रो यो हेरौँ एन्सर हाम्रो मिल्यो कि नै, मिल्यो नि। ल यहाँ हेर त, सिम्पल क्वेसन मैले पढाइसकेँ कि again PYQ of Institute of Medicine होइन, 2016, यही क्वेसन रिपिट हुने हो। Condition, one condition in which blood is present in the urine. ल भन नि त, मैले त्यसलाई नि त ब्लड युरिनमा प्रेजेन्ट भयो भने त्यो कन्डिसन हामी के भन्छौँ भनेको त सिधै भन न, हिमाचुरिया हो कि होइन? हो। एन्युरिया भनेको त के हो? एन्युरिया भनेको त युरिनै नहुने हो। किटोन युरिया भनेको के हो? किटोन बडी प्रड्युस हुने हो। अल्क्याप्टोन युरिया भनेको के हो? अल्क्याप्टोनहरू प्रड्युस हुने हो क्या युरिनमा। सो हाम्रो एन्सर के हो? हिमाचुरिया। के कन्फ्युजन छ र यसमा? छैन नि हो। सो रहेछ कि नै? हो, बी हो होइन। ल यो आज सबै चाहिँ भ्याइँदैन है, मैले यो गरेको छु, तिमीहरू पुरै हालिदिन्छु होइन नोटमा, यो सब क्वेसन सल्भ गर्छु, कुनै प्रब्लम भयो भने मलाई सोध्छु है। ल Podocyte cells are found in, ल मैले यो पनि पढाएको छु है बाबु, Podocyte cells are found in, मैले कहाँ पढाएको थिएँ याद गर, सुरुमा मैले के पढाएको थिएँ? सपोज तिम्रो यो तिम्रो ग्लोमेरुलस क्यापिलरी भयो भने मैले के भनेको थिएँ? मैले भनेको थिएँ यो चाहिँ तिम्रो इन्डोथेलियम हो, यो तिम्रो बेसमेन्ट मेम्ब्रेन हो, र यो यस्तो स्लिट प्रोसेसहरू, that is podocyte foot प्रोसेसेसहरू भनेर पढाएको थिएँ कि नै? पोडोसाइट फुट प्रोसेसेस होइन, हो नि, हो। सो यो कहाँ हुने रहेछ त भन त? Walls of the capillary, Walls of the capillary त कुन क्यापिलरी हो नि? हरेक क्यापिलरी त ब्लड बडीभरि छ, त्यो हो र होइन नि, त्यो एकछिन हुन सक्थ्यो है। हेर अरू अप्सन हेर्ने बेस्ट हामीले टिक गर्ने हो क्या। सो त्यो मेबी यहाँ हेर प्लस माइनस हो, ग्लोमेरुलस अफ the kidney हो, ग्लोमेरुलर क्यापिलरीमा हो नि हो, आर्टेरियल्स नै, हाइपोथालामस नो। सो यो भइसकेपछि त हामीले यो टिक हान्नु पऱ्यो नि, यो थिएन नि, अरू केही थियो भने वाल्स अफ क्यापिलरिज भनेर भन्दा मिल्थ्यो होइन। ल एन्सर के हो त? बी। नाइस। यो चाहिँ नि यो हामी जिआईमा पढ्छौँ ल, जिआईमा। ल Malpighian body is located in, पहिला मलाई भन माल्फिजियन बडी भनेको के हो? मैले पढाएको थिएँ नि माल्फिजियन बडी भनेको के हो भनेर त। What is Malpighian body? Malpighian body means glomerular plus Bowman's capsule होइन त? ओके, के भनिरहेछ भने Malpighian body is located in what भन्नाले ग्लोमेरुलस र बोमेन्स क्याप्सुल चाहिँ कहाँ हुन्छ अरे भनिरहेछ क्या यसले, बुझ्यौ? कर्टेक्स, पेल्भिस, पिरामिड, मेडुला अरे। मैले भनेको थिएँ कि नै, kidney is divided into two parts, outer cortex, inner medulla हो। सो यहाँ हेर, रिनल पेल्भिस भनेको त मेडुला भित्रै त पेल्भिस पर्ने हो नि, होइन? सो यो र यो एउटै हो। अनि रिनल पिरामिड भनेको पनि त मेडुलै हो, हो नि। सो तिमीले यो हान्नु भनेको त यो हान्नु बराबर हो र यो हान्नु भनेको नि यो हान्नु बराबर हो, हो कि होइन? एगेन यसरी गर्नु मिल्थ्यो, एन्सर यो हो, तर म बुझाउँछु किन हो। यहाँ हेर, मैले फिगरमा कसरी बनाएको छु भन त, जहिले पनि त्योहरू मैले जहिले पनि यसरी फिगर बनाएको छु कि नै? हो, यो बाहिरको पार्ट हो, यो भित्र छ कि नै? हो। सो जति पनि यो छ नि, यो चाहिँ तिम्रो कर्टेक्समा हुन्छ क्या, र यो छ नि यो लुप अफ हेन्ले, यो त मेडुलातिर यो भित्र गडिएको छ कि नै? हो। सो के के कर्टेक्समा हुन्छ? ग्लोमेरुलस, पिसिटी, इनर चाहिँ मेडुलामा हुने भयो, यो कलेक्टिङ डक्ट चाहिँ कर्टेक्समा हुने भयो, हो कि होइन? हो नि, बुझ्यो कि नै? हो। सो के रहेछ त हाम्रो एन्सर? हाम्रो एन्सर चाहिँ Malpighian body is located in renal cortex, answer A हुनु पर्यो, हो, ए नै हो। हो, ल यो एगेन यो त्यसमै पढ्छौँ होइन। ल same question, Malpighian capsule, Malpighian body capsule एउटै हो, cortex medulla, of course it will be located in cortex. यो ऱ्याबिट परेन, किनभने यो ऱ्याबिट परेन। रिनल ट्युब्युल्स है, the renal tubules collect to form. Renal tubule भन्ने के हो? त्यही त नेफ्रोन्सको पार्टहरू क्या हो। सो रिनल ट्युबुलहरू मिलेर के बन्छ भन त? युरेटर बन्छ, यस्तो हो कि नै? युरेथ्रा, युरेथ्रा त कहाँ बन्ने? मलाई एउटा तिमी एउटा जेनरल फिगर बनाऊ न त, दिमागमा फिगर बनाइहाल्ने क्या यसरी, यस्तो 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 होइन, यस्तो यो किडनी भइहाल्यो, यो तिम्रो युरेटर भइहाल्यो, यो युरिनरी ब्ल्याडर भइहाल्यो, यो के हो? युरेथ्रा हो, हो हो। सो रिनल ट्युब्युल्स कहाँ हुन्छ? यहाँ हुन्छ नि, हो। सो यो मिलेर के बनाउँछ त? यो मिलेर यो बनाउन सक्छ र? बनाउँदैन नि। यो बनाउन सक्छ र? बनाउँदैन नि। एगेन यो युरेटर पनि होइन, होइन, यो छुट्टै हो, तर एगेन यो कन्भर्स त त्यही भइरहेछ नि त, हो। So again not a completely correct question, यो ठिकै हो त्यही नि, होइन? सो युरेथ्रा भन्न मिल्छ त, यहाँ कहाँ बनाउने र? यो त भन्नै मिल्दैन। युरिन ब्ल्याडर नाइ नाइ, युरेटर त हो नि त, यहाँ त हो नि त, होइन? यो मिलेरै त बनिरहेको। सो हाम्रो अप्सन के हुन्छ? नन पनि होइन, त्यसो भए option will be answer A है, option will be answer A. Nice, बुझ्यौ? यसरी गर्ने हो क्या, बुझ्यौ नि? ल यहाँ हेर त, among excretory material most toxic is क्या। यहाँ हेर ल, त्यो म अब अघि त्यहाँ भएन होइन, यहाँ पढाइहालौँ। तिनवटा एक्सक्रिटरी मटेरियल्स हुन्छ क्या, एमोनिया, युरिया र युरिक एसिड, बुझ्यौ नि? र यसरी नै रट, यसको टक्सिसिटीको अर्डर पनि यही हो क्या। सबभन्दा बढी एमोनिया टक्सिक हुन्छ, सबभन्दा अलिक कम यो युरिया, त्योभन्दा सबभन्दा कम uric acid. So least toxic कुन हो? युरिक एसिड हो, बुझ्यौ नि? हो। युरिया is transported by, हेर मैले भने नि यहाँ युरिया के, युरिया आरबिसी, तिमीलाई के लाग्छ डब्लुबिसीले केही कुरा ट्रान्सपोर्ट गर्छ र? गर्दैन नि। आरबिसीले एउटा कुरा दुईटा कुरा ट्रान्सपोर्ट गर्छ, के गर भन्छ त? आरबिसीले तिम्रो हिमोग्लोबिन बोक्छ र आइरन बोक्छ र अक्सिजन बोक्छ, हो कि नै? अब ब्लड भनेको ओके नाइस, ओके ठिक छ। Urea is transported by plasma, यो ब्लडकै कम्पोनेन्ट हो कि होइन? प्लाज्मा पनि हो नि। सो यो एगेन यो अलिक भेग क्वेसन चाहिँ हो, किनभने ब्लड प्लाज्मा एउटै कुरा हो नि त, हो नि। त्यही भएर एगेन यो दुइटै हो होइन, म यसमा केही पनि भनिनँ, यो यस्तो क्वेसन आउँदैन अहिले है। ल यहाँ हेर त, sweat gland of mammal is primarily concern with, ला मैले त एन्सरै त देखाइसकेको छु तिमीहरूलाई होइन, ल ठिक छ, चिट नगरिकन है। Sweat gland of mammal are primarily concern with, ल भन न त, स्वेट ग्ल्यान्ड भनेको जुन हाम्रो स्किनमा हामीले जुन पसिनाहरू निकाल्छौँ होइन, त्यो कहाँबाट हुन्छ त? स्वेट ग्ल्यान्डबाटै हुन्छ नि त, हो हो। So sweat gland in mammal are primarily concern with what? Regulation of water content, maybe removal of excess salt, के किलिङ अफ नाइन। यहाँ रेगुलेसन अफ वाटर कन्टेन्ट त्यो पसिनाबाट कति नै रेगुलेट हुन्छ, यो त तिम्रो युरिनबाट रेगुलेट हुन्छ नि त होइन। सो किडनी हुनुपर्ने हो यो, यसको अप्सन त किडनी हो। रिमुभल अफ एक्सेस साल्ट यो पनि किडनी नै हो होइन। किलिङ अफ स्किन ब्याक्टेरिया नाइ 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 ना ना। सो रेगुलेसन अफ बडी हिट हो, किनभने हाम्रो स्किन सर्फेस एरिया हाम्रो स्किनको बढी हुन्छ त। सो म्याक्सिमम सर्फेस एरियाबाट हिट रेडिएट हुन्छ। सो त्यो तिम्रो स्वेट ग्ल्यान्ड्सले चाहिँ वाटर स्वेट्सहरू बाहिर निकाल्छ र त्यो स्वेट इभ्यापोरेट हुन्छ। सो हामीले पढेको थियो नि फिजिक्समा, इभ्यापोरेसनको लागि ल्याटेन्ट हिट चाहिन्छ भनेर, र ल्याटेन्ट हिट चाहिँ हाम्रो बडीले दिन्छ नि त, त्यही भएर रेगुलेसन अफ बडी हिट चाहिँ हाम्रो मेन गर्छ क्या, बुझ्यौ नि। सो मेन चाहिँ रेगुलेसन अफ बडी हिट हो। ल यो अघि मैले तिमीलाई क्वेसन भनेको थिएँ नि, यही ठ्याक्कै यही हो। Ascending limb of loop of Henle is permeable to what? हेर अब फिगर बनाइहाल्ने क्या ट्याक्कसँगले, यो तिम्रो यो भयो यो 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 एसेन्डिङ लिम्ब यो कुरा गरिरहेको छ। मैले के भनेको थिएँ, एसेन्डिङ लिम्ब हरेक कुराको लागि पर्मिएबल छ, तर वाटरको लागि पर्मिएबल छ छैन। Ascending limb of loop of Henle is permeable to glucose नाइ, ग्लुकोज चाहिँ अब पिसिटीबाट मात्रै हुन्छ ल। सोडियमको लागि पर्मिएबल छ, छ। एमोनिया नाइ, मैले इलेक्ट्रोलाइट्स मात्रै भनेको थिएँ हो, वाटरको लागि त छँदै छैन हो। भनेपछि अप्सन हाम्रो के हो, बी नै त हो। हो ल यहाँ हेर त, यो एगेन यो चाहिँ तिमीले फाइलम पढ्दै गर्छौ है, अहिले एन्सर हेरेर गरेको हो, तर अहिले म बुझाउँदैन। ल माल्फिजियन बडी कहाँ हुन्छ, यत्रो गरिसक्यौँ त, अब त भन न यार, माल्फिजियन बडी कहाँ हुन्छ, कर्टेक्समा हुन्छ हो कि होइन? What which is found in kidney? ल भन त, डक्ट अफ बर्टिनी हो, के यो सुनेकै थिएन होला होइन, म भन्छु यहाँ हेर, यहाँ डक्ट अफ बर्टिनी चाहिँ यही हो एन्सर हो। डक्ट अफ विर्सङ कहाँ पाइन्छ? प्यानक्रियासमा पाइन्छ, बुझ्यौ। युस्टेसियन ट्युब के हो? त्यो त इयरसँग रिलेटेड हो कि equalizing pressure in either side of the त्यो यो ear, something related to the ear or pharynx है है। ल सो हाम्रो एन्सर यो रट्ने ल, डक्ट अफ बर्टिनी कहाँ हुन्छ? किडनीमा हुन्छ। Uriniferous tubule is found in, ल भन त युरिनिफेरस ट्युब्युल भनेको के हो? नेफ्रोनको अर्को नाम हो, हो यसको अर्को नाम के अरे? नेफ्रोन, बुझ्यौ। सो कहाँ हुन्छ त? अफकोर्स कहाँ, युरिनरी ब्ल्याडर, ए सरी युरिनरी ब्ल्याडरमा कहाँ हुने हो र? किडनीमा हुन्छ नि होइन र। Urea is mainly excreted by, हेर ल दुईवटा क्वेसन हुन्छ, एक्सक्रिटेड प्रड्युस क्या, एक्सक्रिटेड चाहिँ तिम्रो किडनी हो, बुझ्यौ हो। प्रड्युस्ड भन्थ्यो भने चाहिँ केमा टिक हान्थ्यो बाबु? लिभरमा। यो म जिआई पढाउँछु ल। माल्फिजियन बडी अगेन अघि क्वेसन, माल्फिजियन बडी के के हुन्छ भन्दा ग्लोमेरुलस र बोमेन्स क्याप्सुल हुन्छ, केही छ र शङ्का, म अघि पनि पढाइसकेँ। The ability of the organ, ल ल एउटा क्वेसन छ ल, हिमोस्ट्यासिस र होमियोस्ट्यासिस भन्ने हुन्छ, बुझ्यौ नि, बुझ्यौ। मैले भने तिमीलाई अघि कन्सेप्ट दिएको थिएँ नि अस्तिको लेक्चरहरूमा, मैले के भनेको थिएँ भने ability of the organism to maintain constant internal environment is called homeostasis, बुझ्यौ नि, होमियोस्ट्यासिस। हिमोस्ट्यासिस भनेको चाहिँ त्यो ब्लड कहीँ काटेपछि ब्लड बग्छ नि, एकछिनपछि आफै रोकिन्छ नि, so automatic stoppage of blood is called hemostasis. अनि maintenance of constant internal conditions in the body is called homeostasis है। किडनी अफ हुने चाहिँ मेटानेफ्रिक हो, यो रट्ने। मैले भनेको थिएँ पिएच अफ युरिन कति हुन्छ अरे बाबु भनेर भनेको थिएँ कि नै हो। सो पिएच अफ युरिन अब यो हेर, यो सबै अप्सनै अलि ठिक छैन, बुझ्यौ नि, यो हावा हो, बुझ्यौ, यो सब अप्सन। मैले के भनेको थिएँ, कि त 6 कि त 7 को आसपासमा हुनु पर्यो, कि त 4.5 देखि 9.5 सम्ममा रेन्ज गर्छ भनेको थिएँ हो। सो यो त अलि भएन, यो र यो भएन हो, भनेपछि यो र यो भयो कि नै हो। सो 4.5 देखि 9.5 सम्म हो। सो यो तिमीले दुइटै हान्न मिल्छ। एगेन यो क्वेसन अलि थिएन क्या, बुझ्यौ नि। यो मोर करेक्ट त यो एभरेजसँग करेक्ट छ नि त, एभरेजसँग क्लोज छ नि त, त्यही नि अब मिलाएर गर न, यस्तो क्वेसन आउँदैन है। Which of the following is a measure of GFR? यो तिमीहरूले अहिलेको लेभलमा तिमीहरूलाई चाहिन्न। यो जिएफआर मेजर गर्ने एउटा केमिकल हुन्छ, त्यसको नाम इनुलिन है, इन्सुलिन होइन, इनुलिन हो ल, इनुलिन। यो रट्ने कुरा हो कि बुझ्ने कुरा होइन, बुझ्यौ नि, रट्ने कुरा हो। ल ल यो है। Which of the following helps in concentration of urine? मैले पढाइसकेँ त बाबु अघि, कन्सन्ट्रेसन अफ युरिन भनेको युरिनलाई एकदम नदिनु, युरिनलाई एकदम थोरै जान दिने। थोरै जान दिने भनेको के भनेको थियो? एन्टिडाइयुरेटिक हर्मोन। त्यसको अर्को नाम के थियो? भ्यासोप्रेसिन हो नि। अब तिमीले एडिएचबाट यहाँ भ्यासोप्रेसिन के हो के हो नभन्ने, फेरि मैले पढाइसकेँ हो नि। हो, सो भ्यासोप्रेसिन ओर एडिएच हो कि नै? ल है, यो क्वेसन छ होइन, यति छ, धेरै छ होइन, तिमीहरू गर, बुझ्यौ कि नै? तिमीहरू गर, म योहरू मेटाइदिन्छु होइन। अनि के बुझेनौ होइन, कुनै क्वेसन एन्सर त छ नि त होइन, र एन्सर छ, अनि मैले कन्सेप्ट सब दिएको छु, बुझ्यौ नि, नयाँ कुरा यहाँ केही छैन। त्यहाँ मैले कुनै क्रस हान्दैछु, त्यो क्रस गर्ने चाहिँ गरेको क्वेसनहरू चाहिँ नगर हो। ल यो क्वेसनहरू सल्भ गर, पहिला थ्योरी पढ, यो क्वेसन सल्भ गर, अनि अरू अरू त्यो नेमको मोड्युलहरूको या यताउति जता हुन्छ सबबाट गर, बुझ्यौ नि। अनि नआएको कुराहरू भन्ने है, सोध्ने क्या, तिमीहरू क्लास एटेन्ड गर है। अनि म यो नोटहरू हालिदिन्छु हाम्रो गुगल क्लासमा, त्यहाँबाट पढ न है। ल अल the very best. अर्कोचोटि चाहिँ हामी अब ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम स्टार्ट गर्छौँ है। ल everyone, bye, take care.